ल मेरो प्यारा साथीहरू, हाम्रो फालेलुङको किङ ताङलेपाको हाम्रो दिपेन्द्र केरुङले मेरो कपाल यस्तो मलाई हिरो बनाइदिँदैछ।
आम्मामा, बिगारिदिँदैछ।
हेरौँ है, यसपालि भोटमा उठ्ने हो मलाई, ए चुनावमा उठ्ने हो, भोटमा भोट मलाई दिनु होला। यो भोटमा उठ्नुको लागि कपाल काटेको, अलिक हिरो भएर जानु पर्यो क्या।
हिरो हेर्दै फडा जस्तो छ, कसले भोट दिन्छ?
कस्तो फटा हुन्छ, म फटाले मात्रै अनि देश चलाउँछ, सोझोले देश चलाउँछ।
शेरबहादुर देउवाले कसरी किनेर खाएको थियो बिर्सेको छैन होला नि।
त्यो आइडिया नजानेर म त पैसा जति जम्मै उसमा पो लुकाउँछु त टोइलेटमा,
घरै जलाएपछि के टोइलेट
घरै जलाएपछि टोइलेटमा लुकाएको त के काम हो?
गाउँको टोइलेटमा क्या, उता गाउँ लगेर त्यसले गाउँमा राखेन नि त। त्यस्तो छ गाइजहरू।
केपी ओलीको गाउँको घर जलेको त बिर्स्यौ?
हँ,
केपी ओलीको गाउँको सानो घर जलेको त बिर्स्यौ?
पुर्खौली तेह्रथुमको होइन?
पुरै त जलेन नि त।
यहाँसम्म भ्याइदियो भनेपछि मान्छेहरू कति जान्छन् होला।
ल ल ल गाइजहरू, कपाल कटाइ कस्तो छ हेरौँ।
बन्द गर्नु।
माथिको अलिकति छोट्यो
माथिको नछोटाउने, गाउँले स्टाइलमा, लोकल स्टाइलमा कपाल काटिँदैछ हामी चाहिँ।
तर भन्दा भन्दै पनि यस्तो क्या, यो अलिक छोट्यायो होइन, अनि यो यसरी ल्याएर सिधा यस्ता माथि उठाउनु पर्छ क्या।
म मेरै स्टाइलको काट्छु नि, तिमीहरूले भनेर हुन्छ।
राम्रो भन्दा त कहाँ
नलिनु नलिनु।
के पो भन्थ्यो मेरो बोजूले, सुँगुरलाई स्वर्ग पट्टमा
माफल सुँगुर देखिस्
कम पनि त छैन।
केटा, दोमे धेरै ल्याङ्गे नगर, तेरो ट्याक्कै दोङ्ली सरले फेरि करङ गरिदिन्छु नि, दुई ताल थप्नु पर्दैन नि फेरि, भक्लक्कै गुड नाइट बनाइदिउँला है केटा, फेरि विचार गर है।
अस्ति के पो भन्दै थियो बुढोले यस्तो च्याप च्याप पक्रिन्छ त हौ तपाईँको मासुले त।
कमसेकम केटाहरू ज्यान हेरेर पनि डराउन हौ,
आफ्नै पार्टनरसँग त किन डराउनु पर्ने म?
एक मुक्का हान्दाखेरि ढल्ने खालको छ साला, यत्रो ठुलो ज्यानले थिच्यो भने मलाई पो नि खोजिबस्छ।